यस्ता देवी भगवान् जस्ता मान्छे मैले अहिलेसम्म देखेको थिएन।
हजुर।
आश्रममा त गएँ म, त्यो आफ्नो घर आश्रममा नि गएँ, तर यस्तो बोली वचन यसरी माया गर्ने भेटेको थिइनँ। अब यहाँ पलाएको छ, अब यो ठाउँ छोडेर जिन्दगी बाँचिन्जेल यहीँ बस्ने। यो अतीतका सम्झनाले मेरो पनि त एउटा सुन्दर परिवार थियो, एउटा छोरा एउटा छोरी, श्रीमती थिए, एउटा सुन्दर घर थियो। मैले स्कुलमा पनि पढाएँ, तर एक्कासी त्रिपट होइन चौपट भइदियो। श्रीमती एकातिर, छोरो एकातिर, छोरी एकातिर। त्यो भइसकेपछि म एक्लो भएँ। खुसी हराएको मान्छे हुँ म, खुसी हराएको मान्छे हुँ म, हाँसो छैन ओठमा। खुसी हराएको मान्छे हुँ म, हाँसो छैन ओठमा। अतीत कोट्याई नुन्न छ र यो घाउको यो मुटुको चोटमा। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानिदिए पुग्छ। यस्ता देवी भगवान् जस्ता मान्छे मैले अहिलेसम्म देखेको थिएन।
हजुर।
आश्रममा त गएँ म, त्यो आफ्नो घर आश्रममा नि गएँ, तर यस्तो बोली वचन यसरी माया गर्ने भेटेको थिइनँ। अब यहाँ पलाएको छ, अब यो ठाउँ छोडेर जिन्दगी बाँचिन्जेल यहीँ बस्ने हो। मेरो कोही छैन, बुवा बित्नुभयो, आमा मुटुको रोगी हुनुहुन्छ, अब छोराछोरी छैनन्। म त्यो भूकम्पले बनाएको एउटा घर छ, त्यहाँ मुसा दौडिरहेछन्, म एक्लै गएर त्यहाँ के बसौँ। अब यतैतिर बस्छु, मेरो आफ्नो योग्यताले भ्याएसम्म बच्चाहरूलाई पढाउँछु। मलाई योगा पनि आउँछ, योगा गराउनु। अलि निको भइसकेपछि, खुट्टा निको भएपछि म योगा क्लास पनि दिन्छु। अब त्यही सोचेको छु र जिन्दगी पाइला यहाँबाट मेरो निस्किँदैन। अब
हजुर। तपाईँ फेरि पनि पटक पटक सडकमा जानुभयो। अब अहिले यो भिडियो हाल्दै गर्दा पनि यति धेरै गाली आउँछ कि होइन, पटक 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 सडकमा पटक पटक निको भएको मान्छे भनेर भन्नुहुन्छ। तपाईँलाई दाइ किन यस्तो हुन्छ, सडकमै जाउँ रक्सी नै खाउँ किन हुन्छ दाइ तपाईँलाई?
यो अतीतका सम्झनाले मेरो पनि त एउटा सुन्दर परिवार थियो, एउटा छोरा एउटा छोरी, श्रीमती थिए, एउटा सुन्दर घर थियो। मैले स्कुलमा पनि पढाएँ, तर एक्कासी त्रिपट होइन चौपट भइदियो। श्रीमती एकातिर, छोरो एकातिर, छोरी एकातिर। त्यो भइसकेपछि म एक्लो भएँ। एक्लो भएर अब त्यहाँ रिमाकानी बसेँ 2 वर्ष। गरेँ सेवा, मैले गरे नगरे म आफैलाई थाहा छ।
हजुर।
एउटा स्कुटरमा हिँड्ने मान्छेलाई मैले पनि लाइभमा बसेर 50-60 लाखका गाडी किनाइदिएँ। अनि बङ्गालमा अहिले 4 करोडको बिल्डिङ बन्दैछ, बनिसक्यो, त्यसमा नि मेरो ठुलो भूमिका छ।
हजुर।
तर मेरो सहयोगको कदर भएन र मलाई बैराग लगाएर हिँड्यायो सिस्टर। अरू त उसँग केही रिसिभै छैन मेरो।
हजुर।
अलिकति यसपालि दसैँ तिहारमा मलाई हेला गर्नुभयो र म हिँडेँ।
तपाईँलाई हेला भयो जस्तो लाग्यो र त्यो अलिकति भड्केर तपाईँ हिँड्नुभयो, तर उहाँले पनि त तपाईँको लागि धेरै गर्नुभएको छ, त्यस्तो सोच्नु भएन नि त अब।
सिस्टर म पनि अब दाई मानेको हो, पोहोर पनि त्यसरी टिकट लगाइदिएँ। यसपालि अब मलाई लाने होला भनेर कपडा सपडा लगाएर ठिक्क परेँ, अह लैनन्। लैसकेपछि अनि एकदम मन विरक्ति र हिँड्यो। अब मैले त्यहाँका अनाथ बच्चाहरूलाई पढाएँ। त्यो प्रार्थना साईराम भन्ने, अनि त्यो अनुष्का भन्ने, लक्ष्मीहरू भन्ने, यिनीहरूलाई मैले पढाएँ।
हो हो।
अब मैले पढाएर एकदम राम्रो पढाइ छ त्यो प्रार्थना भन्थ्यो।
सम्झिनुहुन्छ। ओके, तपाईँलाई थाहा थियो नेपाली स्नेही काखको बारेमा? अब तपाईँलाई त कुनै पनि आश्रमले लान नमानेको यो अवस्थामा नेपाली स्नेही काखले एकदमै ठुलो मन गरेर तपाईँलाई अहिले यहाँ लिएर आउनु भएको छ र तपाईँले आश्रय पाउनु भएको छ। तपाईँलाई थाहा थियो उहाँको बारेमा? हेर्नु भएको थियो?
मैले फर्स्ट टाइम हो यो देखेको।
हजुर।
फर्स्ट टाइम देखेँ। उहाँ सिस्टरलाई पनि मैले कहाँ कहाँ देखाएको छु लागेको छ, तर म यहाँ आएर बसेको थिइनँ।
हजुर।
यहाँ देखेको पनि थिएन।
हजुर।
अब यत्रो एरिया रहेछ, यत्र चाहिँ 100 जनाभन्दा बढी छन् के अरे मान्छे।
यहाँ त धेरै हुनुहुन्छ।
अनि व्यवस्थापन पनि एकदम राम्रो रहेछ। अरू आश्रमभन्दा चाहिँ नेपाल स्नेही काख एकदम सही लाग्यो।
हजुर हजुर। अब त तपाईँ विरक्तिर हिँड्नुहुन्न, यो अन्तिम पटक होइन त भाइ?
हो, अब 4-5 दिन चाहिँ लाग्छ सिस्टर यो कोठा गएको अलिक खुट्टा निको हुनलाई पनि।
हजुर।
अनि त्यहाँबाट म यो योगा क्लास दिन्छु।
हजुर।
म अब योगा गराउँछु बिहान बिहान, अनि यो बच्चाहरूलाई पढाउँछु। यो मैले गर्ने सेवा म गर्छु। मान्छे हुन्छ भगवान्, राक्षस पनि मान्छे हुन्छन्। त्यस्ता भगवान् जस्ता मान्छे काठमाडौँमा कमै भेटिन्छ।
हजुर।
मलाई त्यो उसमा कोटेश्वरमा एकजनाले मलाई 1200 रुपियाँ दिएको थियो त्यो घर जानु भनेर। अनि नागरिकता पनि थियो।
हजुर।
ती जङ्गी केटाहरूले लुटे पनि 2-3 झापड पिटेर हिँडे।
ओहो।
अनि त्यस्ता राक्षस पनि यही काठमाडौँमा हुन्छन्, यस्ता भगवान् जस्ता नै यही हुन्छन्।
ओके, अब दिदीतर्फ लाग्न चाहन्छु। दाइलाई अब धेरै प्रश्न गर्ने कुरा भएन। नेपाली स्नेही काखले आँट गरेर लिएर आउनु भएको होइन, पटक पटक सडकमा गएको मान्छेलाई कतिको डर छ दिदी? अघि पनि हामीले यही नै कुरा गरेका थियौँ। जिम्मेवारी कतिको छ, कतिको रिस्क छ जस्तो लागिरहेको छ?
रिस्क भन्दा पनि सबैभन्दा पहिला चाहिँ हामीले स्ट्रिटमा भेटाउने प्रायः जस्तो होइन, प्राय दाइलाई चाहिँ हामीले देख्दैनौँ होला। एकचोटि चाहिँ हामी साइकोलोजिकल्ली पनि जचाउँछौँ होइन। एउटा व्यक्ति, एउटा त्यस्तो व्यक्तिलाई चाहिँ घरभित्रभन्दा बाहिर के कहिलेकाहीँ चाहिँ घरकै मनोरोगी कोही हुनुहुन्छ भने पनि हेर्दा सामान्य देखिनुहुन्छ, तर अलिकति बाहिर जानुहुन्छ, फेरि घरमा आउनुहुन्छ, अलिक टाढा जानुहुन्छ, घरमा आउनुहुन्छ, अनि टाढा जानुहुन्छ। त्यो गर्दा गर्दा उहाँहरूलाई स्ट्रिटको त्यो भोग भइसकेको हुन्छ के। अनि त्यसपछि चाहिँ आफ्नो मान्छेहरू मन नपर्ने, घरमा बसेर दाल भात खान मन नलाग्ने, स्ट्रिटमा मनपर्ने, अरूले बाहिरको मान्छेले माया गरेको मन पराउने हो, त्यस्तो स्वभाव डेभलप हुँदै हुँदै संस्कारै बनिदिन्छ कि। अनि त्यसले गरेर चाहिँ अब त्यो खालको काउन्सिलिङ पनि हामी दाइलाई गर्छौँ। त्यो गरेर त्यो काउन्सिलिङभित्र दाइले बसेर, दाइले भन्नुभयो नि म योगा सिकाउँछु, हामीले यहाँ देखिहालेका छौँ पुष्पा होइन, डम्बर, हाम्रो जमुना होइन, हाम्रो धेरै छोरीहरू हामीले हातमै गनेर नसक्ने छोरीहरूले चाहिँ यहाँ सेवा दिइराखेका जस्तो हाम्रो अम्बिका दाइलाई नि हामीले त्यस्तो बनाउन सक्छौँ होला। हामीले चाहिँ के सोच्छौँ भने सामान्य मान्छेलाई चाहिँ काउन्सिलिङ चाहिँदैन, मनोपरामर्श चाहिँदैन भन्ठान्छौँ। हामीले सामान्य मान्छेलाई पनि सामान्य जीवन जिउनलाई हामी यति काम गरिरहेछौँ, नर्मल भन्छौँ त कसैको होइन, इन्सपाइरिङ कुरा सुनेपछि ओहो म पनि यस्तो गर्नु पर्दो रहेछ है भन्ने कुरा सिक्छौँ नि त। अनि उहाँलाई पनि त्यसरी हामीले मनोपरामर्श दिँदाखेरि राम्रो हुनुहुन्छ होला भन्ने एउटा आँट बोकेका छौँ। अनि दाइले भन्नुभयो यो मेरो अन्तिम हो भन्नुभएको छ। सबैले प्रार्थना गरिदिनु होला साँच्चीकै अन्तिम होस् र हामीले फेरि दाइलाई चाहिँ एउटा राम्रो काम गरिरहेको देख्न पाऊँ होइन। फेरि त्यो सडकमा फेरि त्यो नालीमै लडेर राख्नु भएको थियो, एकदम गनाइराख्नु भएको थियो। हामीले मास्क लाउँदा पनि भएन, मैले समाउँदा मेरै शरीरमा उहाँको गन्ध आएको थियो भन्ने अघि हामीले जस्तै कुराहरू भयो नि, त्यस्तो अब नदोहोरियोस्। यो न्यु इयर हो, यो न्यु इयरमा अघि भर्खर मेरो न्यु इयरमै रेस्क्यु गरेको छोरा चाहिँ पुनर्स्थापना भएर यहीँ सेवा गर्न आउनुहुन्छ, कमाउनुहुन्छ अनि उहाँको छुट्टीमा यो रङहरू लाउन आउनुहुन्छ कि। अम्बिका दाइलाई हामीले आज न्यु इयरमा गरेका छौँ, त्यही जीवन चाहिँ देख्न पाऊँ। तर त्यो दाइको चाहिँ मुटु हार्ट एट्याक आएको थियो होइन, त्यो चाहिँ नहोस्, अरू सबै राम्रो होस्।
म मनोरोगी होइन सिस्टर, म चाहिँ अलिकति बिमारी हुँ। मेरो दिमागका तार चारवटा तार हुन्छन्, ती एउटा पनि सुस्किएको छैन। म मानसिक रोगी होइन म। अब खुट्टा बिमारी भयो अनि खुट्टा राम्रोसँग हिँड्न सक्दिनँ। पहिलेदेखि नै यो बिन्ता बहिनीलाई पनि थाहा छ मेरो नसा रोग छ। म त्यसरी फेरि होल टाइमर जाँड रक्सी खाएर बस्ने नि होइन। अब त्यहाँ रिमा सेवा समाजमा 2 वर्ष बस्दाखेरि खैनी, चुरोट, जाँड रक्सी अह केही नखाने, खाने मान्छेलाई सम्झाउने मान्छे म। अहिले बाहिर निस्किसकेपछि के गर्नु त, जाडो हुन्छ, मात्न होइन बाँच्नको लागि। त्यो खासै अलिकति तातो हुन्छ अनि बाहिरै बस्छु। त्यसरी मैले खाएको हुँ सिस्टर, माफ गरिदिनु होला। अब त्यो मेरो मुखमा पनि पर्दैन। अब मलाई नयाँ जीवन दान दिनुभएको छ, यो जीवन सदुपयोग गरेर यिनीहरू चाहिँ म सेवा गर्छु बस्छु, मैले यो निर्णय लिएछु।
जस्तो अम्बिका दाई तपाईँको अब फ्यामिली हुनुहुन्छ, तपाईँलाई यो बिचमा कसैले पनि खोज्नु भएन? अब छोरा छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, कसैले कल गर्ने खोज्ने त्यो प्रयास गर्नु भएन तपाईँलाई?
सिस्टर बलेको आगो सबैले ताप्छन्, निभ्या ताप्दैनन्। त्यो हजुरले पनि देख्नुभएको थियो, त्यो मनिषा पौडेल भन्नेसँग सीतापाइलामा बिहा गर्दाखेरि भान्जाले कार लिएर आए मलाई लिनलाई। अहिले वास्ता काम त छैन। अब अरबपति भयो भनेर कार लिएर आए, फेरि यो सडकपति भएपछि कसैले हेर्दैनन्।
ओके, हुन्छ।
ठिक छ, पुरानो लाइफलाई बाई बाई गरौँ, नयाँ लाइफलाई होइन गरौँ।
नयाँ जीवन पाएको छु मैले।
अनि
अब यो जीवनलाई सदुपयोग गरेर म बस्नेछु। मेरो बिन्ता बहिनी र यहाँ आदरणीय सरहरूकै अगाडि सिस्टरसँग म यो बाचा गर्छु कि मेरो पाइलो अब बाहिर जाँदैन, यहीँ बस्ने हो।
तपाईँलाई थाहा छ नि, तपाईँ यहाँबाट बाहिर निस्किनु भयो भने तपाईँ फेरि नसामै डुब्न चाहनुहुन्छ, त्यो तपाईँलाई थाहा छ।
नसामा होइन, मेरो त अब जीवन बाँच्दैन यहाँबाट निस्किने।
हुन्छ, अब धेरैलाई रेस्क्यु गर्नुभएको छ है, कस्तो ठुलो आँट गरेर दिदीले आज उहाँलाई रेस्क्यु गर्नुभएको छ।
हजुर
अघि नै हाम्रो दिजूहरूले पनि भन्नुभयो, कसैले पनि लैजान नमानेको, कसैले पनि राख्न नमान्दाखेरि तपाईँले एकदमै ठुलो हृदय गरेर होइन सडकमा मर्न दिनु हुँदैन भनेर जसरी हिम्मतको साथ आज नेपाली स्नेही काख ल्याउनु भएको छ, एकदमै धेरै उच्च सम्मान छ तपाईँलाई। र उहाँलाई 6 महिनापछि 1 वर्षपछि भेट्दाखेरि चाहिँ पुरै चेन्ज भएको चाहिँ हामी हेर्न चाहन्छौँ भन्दै के सोचाइ राख्नु भएको छ दिदी, थोरै भनिदिनुहोस्।
एकदमै यस्तो सुरुमा चाहिँ अब हुन्छ नि, अब हामी उहाँलाई चाहिँ जर्नल चेकअप त भयो होइन, अब यहाँ औषधि उपचार हामी गर्छौँ, तर सबैभन्दा पहिला चाहिँ निको पार्ने कोसिस गर्छौँ।
हो।
यो बाहिर उहाँ खुट्टा चलिरहेको छैन भन्नुभयो, यो चिसोले गरेर होला होइन, निको पार्ने कोसिस गर्छौँ अनि गुड ह्याबिट डेभलप गराउँछौँ। सबैभन्दा पहिला चाहिँ कस्तो नि, म मनोरोगी भन्ने बित्तिकै पिट्ने कुट्ने अरूलाई हार्म गर्ने यो होइन। हामीमा पनि कति डिफेक्ट हुन्छ, हामी थाक्या हुन्छौँ होइन, हामी इरिटेसन मान्या हुन्छौँ। दाइले भन्नुभयो नि मेरा विगतका कुराहरूले सताउँछ र म फेरि सडकमा जान्छु। विगतका कुरा त बितेर गयो नि, आउने जीवनलाई चाहिँ हामीले ब्युटिफुल बनाउनु पर्छ है भन्ने परामर्शहरू उहाँलाई दिन्छौँ, स्ट्रङ बनाउने कोसिस गर्छौँ। किनभने मानिस हो, मानिस भएपछि म को हुँ, कुन अवस्थामा छु र के गरिरहेको छु भनेर जब पर्फेक्ट रूपमा नर्मल्ली मान्छेले काम गर्दैन भने चाहिँ उसलाई चाहिँ मनोपरामर्श दिनुपर्छ है भनिन्छ के होइन। त्यो कारणले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले गुड ह्याबिट डेभलप गर्छौँ। अब दाइले भन्नुभयो म अबदेखि रक्सी खान्न, आजैदेखि गुड ह्याबिट डेभलप भइसक्यो है। अब यसलाई चाहिँ संस्कार बनाउनु पऱ्यो कि खाँदै खान्न, यहाँ ल्याएर भोजै होस् रमाइलै होस् होइन, उहाँले अह म त यो खाँदिनँ भन्न सक्नु पऱ्यो। त्यो दिनमा चाहिँ ओहो दाइले खानु भएन। अब अहिले त हामीले दाइलाई अब विश्वास गर्नलाई अझै लाग्छ 4 वर्ष हामीलाई होइन, मलाई पनि लाग्छ, हजुरहरूलाई पनि लाग्छ।
लाग्छ, लाग्छ।
हामीलाई जतिले दाइलाई माया गर्नुहुन्छ उहाँलाई लाग्छ, जतिले घृणा गर्नुहुन्छ उहाँलाई लाग्छ होइन। उहाँ त अहिले हामीले नै भोलि नै कमेन्ट पनि देख्न सक्छौँ, उहाँ नसप्रिने मान्छे हो, मा पनि अलिकति प्रार्थना मिसाइदिनु है। अनि हामीले चाहिँ उहाँलाई गुड ह्याबिट डेभलप गर्न सकौँ। हामीले अरू छोराहरू जस्तै अघि क्याप लाएर चट्टै हिरो भएर आफ्नो लाइफ आफैले सर्भाइभ, आफैले कमाएर सर्भाइभ गर्न सके जस्तै हामीले अम्बिका दाईलाई देख्न पाऊँ। र हाम्रो कोसिस चाहिँ 100% हुन्छ, 101मा उहाँले मिसाउनु भयो भने उहाँको जीवन चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ म प्रतिबद्धता गर्छु।
ओके, अब नेपाली स्नेही काखमा 100 जनाभन्दा बढी आमा बुवा भाइ बहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ।
हजुर,
थोरै अब तपाईँलाई पनि यत्तिका धेरैलाई रेस्क्यु गर्दै गर्दाखेरि अहिले नेपाली स्नेही काख चलाउन कतिको गाह्रो छ दिदी, दाताहरू कतिको हुनुहुन्छ, त्यो पनि थोरै जोडिहालेँ मैले।
हाम्रो नेपाल आमाकै छोराछोरी हुनुहुन्छ जो हामीसँग जोडिनु भएको छ कि हामीसँग कुनै पनि विदेशी सहयोग छैन होइन। त्यो कारणले चाहिँ कसैको जन्म तिथि एनिभर्सरी भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। कहिलेकाहीँ 4 छाक पर्छ सजिलो हुन्छ, कहिलेकाहीँ एक छाक पनि पर्दैन, त्यहाँ गाह्रो परिदिन्छ कि होइन। अब मिठो पाकिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ ल 2 छाक मात्र भयो भने पनि हाम्रो बच्चाहरू पालिनलाई फेरि 100 जना पाल्ने भनेको लगभग एकजना मान्छे चाहिँ 3 महिना बाँच्ने बराबरको दान गर्नु पर्यो एक छाकको लागि होइन।
हो,
हो, त्यो भएको भएर गाँस पुगेको छ। अब हामी बाँसको प्रयास गर्दैछौँ, त्यसमा पनि हातेमालो गरिदिनु होला। हामीले जग्गा जमिनहरू सबै रेडी गरिसक्यौँ, अब घर बनाउँदैछौँ, त्यसमा चाहिँ हजुरहरूले साथ दिनुहोला भन्न चाहन्छु।
यहाँ छोड्दै हुनुहुन्छ?
यो हामी अझै अब त्यो नबनिन्जेल त छोड्ने कुरा आउँदैन, यहाँ हामी बस्छौँ होला, 2-4 वर्ष त बस्छौँ।
ओके, त्यस पश्चात चाहिँ
हजुर, त्यो बनेपछि चाहिँ कस्तो हो नि, अब जस्तै अम्बिका दाईलाई हामीले कति महिना चाहिँ ल ढोका खोलिदेऊ न म यसो घुमेर आउँछु भन्दा नो भन्नुपर्ने हुन्छ होइन। हो, त्यस्तो त हामीसँग त दाई त गएर फर्केर आउन सक्नेसम्म उहाँको होइन दिमाग त्यति नर्मल छ। तर मेरो छोराछोरी अरू को छन् भने बिचरा रियाल चुहाउँदै बाहिर जान्छन्, कहाँ छ ढोका भन्ने पनि थाहा नपाउने छन् कि। त्यस्तोको लागि चाहिँ उता रेडी नभइकन सराउन मिल्दैन नि त, सार्न मिल्दैन। त्यो चाहिँ त्यसको लागि चाहिँ सबैले एउटा इँटा, एक मुठी बालुवा, एक मुठी सिमेन्ट भए पनि हजुरहरूले गर्नुभयो भने चाहिँ म धेरै भन्दिनँ, ला घर बनाउनु पर्छ धेरै दिनुपर्ने होला होइन, एउटा इँटा होइन एक कप चिया बराबरको चाहिँ मेरो कन्ट्रिब्युसन जान्छ, एउटा इँटा 15 रुपियाँको मेरो इँटा जान्छ भन्नुभयो भने पनि नेपाली स्नेहकाको घर बन्छ। त्यसमा चाहिँ छ। यहीँ पनि यहीँ साथीहरू हुनुहुन्छ, यहीँ पनि ल तपाईँको घर बन्ने बेलामा एउटा इँटा चाहिँ मेरो भन्ने उहाँ पनि हुनुहुन्छ होइन, सबैले साथ दिनु होला भन्न चाहन्छु। फेरि यो रेस्क्यु गरेकै बेलामा चाहिँ निटको कुरा गऱ्यो भने चाहिँ म भोगी जस्तो हुन्छु कि होइन।
एक्ज्याक्टली, हो हो,
त्यो कारणले तपाईँहरूको कारणले एक छाक खुसीले खान पुगेको छ, यसलाई निरन्तर भइरहोस् भनेर प्रार्थना गरिदिनु होला। यो चाहिँ मेरो लागि ठुलो कुरा हो। गुन्द्रुक भातै किन मात्र नहोस्, मेरो बच्चाले चाहिँ एक छाक खान पाओस्, त्यति भए खुसी।
कस्तो राम्रो। ओके, त्यही भएर सायद आजसम्म नेपाली स्नेहका चलिरहेको छ।
हजुर।
रिमा सेवा समाजमा पनि विदेशी दानदाताले, नेपाल सरकारले कसैले सहयोग गरे होइन, यही नेपाल आमाका छोराछोरीले सहयोग गरेर नि अहिले चलिरहेको छ। अनि उहाँ भङ्गालमा बिल्डिङ बन्दाखेरि धेरैले सहयोग गर्नुभयो।
हजुर
अहिले ऊ 3-4 करोडको बिल्डिङ बन्दैछ। अब उनीले पनि पहिले स्कुटरमा हिँड्थ्यन्, अहिले 60 लाखका गाडीमा हिँड्छन्। पहिले धेरै डेभलप भएछ उहाँको।
हजुर, हस् त नि ल दाइ, अब तपाईँलाई स्वास्थ्य लाभको एकदमै धेरै धेरै कामना। हामी 6 महिना अथवा 1 वर्षपछि आउँदाखेरि चाहिँ तपाईँलाई एकदमै चेन्ज भएको हेर्न चाहन्छौँ, हेर्न पाउँछौँ भन्दै एकदमै धेरै धेरै धन्यवाद। अब सायरीको कुरा आयो।
खुसी हराएको मान्छे हुँ म, खुसी हराएको मान्छे हुँ म, हाँसो छैन ओठमा। खुसी हराएको मान्छे हुँ म, हाँसो छैन ओठमा। अतीत कोट्याई नुन्न छ र यो घाउको, यो मुटुको चोटमा। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानिदिए पुग्छ। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो।
हस्, धेरै धेरै धन्यवाद, एकदमै स्वास्थ्य लाभको कामना है तपाईँलाई।
धन्यवाद हजुरको।
ल।